जान लागेको के को लागि?
आज
घाम परेर।
UK West Branch, Winchester, Southampton र इस्ली समाजको आज चाहिँ माघे सङ्क्रान्ति कार्यक्रम छ। अनि यो चाहिँ हामी अस्ति अमेरिका भ्रमण जाँदाखेरि साडु भाइ, कुल भाइले चाहिँ, कुल्दी भाइले चाहिँ दिएको मलाई गिफ्ट।
भाइले गिफ्ट। गिफ्ट। ल। आज मगर मगर पक्काको मगरै हुने हो।
आज लगाएर चाहिँ म खै अब थाहा भएन, तर लगाउन लगाउँछु है।
खै? पक्काको मगर भयो जस्तो लाग्यो नि मलाई त बुढो त।
चट्ट लगाएर यस्तो गरेर।
पक्काको मगर भएको हो तपाईँ।
हेर त ढ्याक्क भएन, मगर त।
ल, आजको इस्लीको मगर होइन। ल, रेडी हुँदै हुनुहुन्छ।
ल, thank you. अब तिमीहरू पनि छिटै आऊ होइन, हामी अलिकति टायरको लागि अगाडि जाने हो।
ल त, हामी अहिले आउँछौँ। ल, thank you, happy Maghe Sankranti.
Same to you. Okay.
नमस्कार, यो लक्ष्मीको भ्लगमा स्वागत छ। हामी आज एभरेस्ट कुचुङमा जाँदैछौँ माघे सङ्क्रान्ति मनाउन। माघे सङ्क्रान्तिको सबैलाई शुभकामना।
हामी चाहिँ साउथह्याम्पटन जाँदैछौँ अहिले माघे सङ्क्रान्ति मनाउनको लागि। ड्राइभरमा हुनुहुन्छ मेरो हस्बेन्ड अनि मिस्टर रोका, अनि पछाडि चाहिँ मम्मी र बच्चा छ, अनि म चाहिँ अगाडि छ।
वेलकमको लागि यसरी छ माघे सङ्क्रान्ति हाम्रो होइन, विन्चेस्टर, साउथह्याम्पटन, इस्लीको यसरी हाम्रो माघे सङ्क्रान्ति यहाँ मनाउँदैछ है। ल है, दाईहरूलाई नमस्कार, भाइहरूलाई, ल सबैलाई। खाइसक्नु भएछ, अब ढिलो भयो है। झोरले ह्याप्पी माघे सङ्क्रान्ति। ल, thank you. मेरो हजुर, मेरो भ्लगमा स्वागत तपाईँहरूलाई। भ्लग छ, हजुर। मेरो ढाट।
हङकङमा ट्रेनिङ गरेर आएको।
यहाँ देखाएको है दाइ, हङकङमा गरेर। खिच्न पऱ्यो कि? ल। यहाँ फेरि ल, सेलरोटी माघे सङ्क्रान्तिको यी यसरी छ हाम्रो। यो चाहिँ स्टिम रोल दिँदै हुनुहुन्छ होइन, यसरी होइन। नमस्कार, नमस्कार। आलुदम, यहाँ स्टिम रोल, आलुदम हाम्रो स्टार्टर है माघे सङ्क्रान्तिको। यो चिकन ललिपप, फ्राई माछा अनि खसीको भुटुवा, भुटुवा होइन। यो के रहेछ? ए, बारा, बारा, तरुल। दिदीले लिँदै हुनुहुन्छ। चटनी, पराउन तपाईँहरूको। ल, कस्तो लाउँदैछ त माघे सङ्क्रान्तिको खाना? हो नानी, मिठो छ? ल, thank you. Maghe Sankranti राम्रोसित मान है। ल, thank you नानी। सङ्क्रान्ति खाँदै हुनुहुन्छ नि होइन हजुरहरूले? ल, कस्तो लाग्यो भन्नुहोस् माघे सङ्क्रान्ति। ल, भिडियो, भिडियो। ल, भिडियो है, सानो मान्छेहरू। आबै, आबै है, मिठो छ? खायो? ल, thank you. Video गरिछु फुपूहरूको, छाउनुहरूको। ल, चिया खाएको राम्रो। ल, ल, कुसाउ मामा, ल, मामा, हजुर। ल। भन्नु त यहाँ म यहाँ लाएको खिचिछु है मेरो युट्युबमा। ल, तपाईँहरूलाई स्वागत छ। युट्युब हो, हेर्नु है। छ नि, मेरो मगर सङ्घकोमा हालिराखेको थिएँ त मगर सङ्घ। ढिलो आएर है सानो, हामी धेरै हुन्छ भनेर। ए, ल, ल। ल, यहाँ खाना लिँदै हुनुहुन्छ है तपाईँहरू। मेरो भ्लगमा स्वागत छ तपाईँलाई। ल।
म पनि खान्छु नि चिया, हो त्यो? म पनि खानु पर्ला चिया।
म गरिदिन्छु। बरु मलाई मिनो उता चिया, मलाई र दाइलाई चिया हालिदेऊ न एउटा एउटा।
चिनी एक चम्चा?
अँ, अलिअलि। उता चिया खानु। अँ, त्यही बनाएको।
गरेको यो माघे सङ्क्रान्ति 2026 अथवा हामी गए वर्ष पनि यही ठाउँमा मनाएका थियौँ र आज पनि हामी यही ठाउँमा, यो एरियामा, वेस्ट एरियामा बस्ने सम्पूर्ण मगर समुदाय लगायत गैर मगर सबै मिलेर हामीले हाम्रो राष्ट्रिय पर्व माघे मनाउन गइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै यो माघे सङ्क्रान्ति कार्यक्रममा यहाँहरूको व्यस्त समयलाई समायोजन गरेर कार्यक्रम सफल बनाउन तपाईँहरू आउनुभएको छ। यहाँहरू सब स्वागत गर्न चाहन्छौँ र माघे सङ्क्रान्तिको तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि ह्याप्पी माघे सङ्क्रान्ति अथवा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी अलिकति हाम्रो निर्धारित समयभन्दा केही अलिकति ढिलो भएकोमा म हाम्रो आयोजकको तर्फबाट म क्षमा चाहन्छु। र हामी अब औपचारिक रूपमा कार्यक्रम गर्न गइरहेका छौँ र त्यसभन्दा पहिला यहाँको कानुनी हिसाबले हामी कुनै पनि कार्यक्रम, फर्मल कार्यक्रम गर्दा होस् या ग्यादरिङ हुँदा यहाँको हेल्थ एन्ड सेफ्टी अथवा इमर्जेन्सी एक्जिट कुनै केही पर्यो भने त्यो बारे हामीले जानकारी गराउनु पर्ने भएको हुनाले हामी यो हलमा हामी उपस्थित हुँदा केही कसो हामीलाई केही समस्या पर्यो अथवा केही फायर भयो अथवा समथिङ केही भयो भने यो हामी कसरी सूचित ठाउँमा जाने भन्ने कुराको लागि जानकारी गराइदिनु हुनको लागि कार्य समितिका सदस्य हुनुहुन्छ हाम्रा, गर्न चाहन्छु। त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ।
हाम्रो तिनजना दाईहरू है, तिनजना दाईहरूलाई स्वागत छ। ह्याप्पी माघे सङ्क्रान्ति दाई।
नमस्कार, सबैजनालाई नमस्कार। आज फायर उसको बारेमा खासै कुनै सेड्युल त छैन। यदि फायर अलार्म अचानक भयो भने हजुरहरू एउटा त्यहाँबाट जान सक्नुहुन्छ, अनि अर्को जहाँबाट आउनुभएको थियो त्यहाँबाट जान सक्नुहुन्छ है त। अझ कुनै प्लान त छैन, यदि भयो भने सेफ तरिकाले जानु होला है त। हस्, धन्यवाद।
नपरेको, अहिलेको त जम्मै उ भयो।
आसन ग्रहण तथा
अहिलेको त गीत लागेको भएर। हजुर, दाइ। दाइ, ल, ह्याप्पी माघे सङ्क्रान्ति दाइलाई। पुसाउ सबैलाई, मामालाई। हजुर, त्यही पनि। नआउने भनेको यो बुढो नमान्ने क्या, म त नआउने नै भनेको। नखाए भइहाल्छ भन्ने। हजुर।
नमस्कार, जोर्ले, हजुरहरू सबैलाई म, अरू त म केही भन्नु सकेको कुरा उहाँ बोलिसक्नुभयो हाम्रो सचिवज्यूले। र तपाईँहरू सबै आरामै हुनुहुन्छ? Yeah, that's the spirit. ल त म यहाँ माइक फेरि सचिवजीलाई दिएँ, इन्जोय गर्नु होला। र अरू फर्दर हाम्रो सचिवज्यूले कन्टिन्यू गर्नुहुन्छ है त।
अरू सल्लाहकार आउनुभएको छ भने कृपया मलाई जानकारी दिनुहोला। ट्रस्टीको रूपमा मगर सङ्घ युके वेस्ट शाखा स्थापना हुनु पहिला उहाँहरू जसले संस्थापकको रूपमा यो संस्थालाई जसरी उहाँहरूले स्थापना गर्नुभएको थियो र त्यसैलाई नै हामीले क्यारी अन गरेर हामी यो स्टेजमा आएका हौँ। र यसको श्रेय जसले यो स्थापना गर्नुभयो त्यो बेला समाज चाहिन्छ, यो ठाउँमा बस्ने मगर समुदाय बिचमा पनि हामी एउटा संस्था हुनुपर्छ भनेर जुन सोच राखेर आउनुभयो, उहाँहरूमध्येमा एकजना हाम्रो खेम आले पनि हुनुहुन्छ, उहाँ त्यस बेलाको सचिव पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष हुनुहुन्छ दीपक पुनज्यू, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। कृपया उहाँ स्टेजमा आइदिनु होला।
खाँदै हुनुहुन्छ के अरे है?
र यसै गरी अतिथिको रूपमा साउथह्याम्पटन समाजका उपाध्यक्ष हुनुहुन्छ।
Thank you, झोरले नमस्कार। ह्याप्पी न्यु इयर, ए, ह्याप्पी माघे सङ्क्रान्ति
हुनुहुन्छ। हाम्रा समाजसेवी उमेश राणा मगरज्यू पनि हुनुहुन्छ, कृपया उहाँ पनि स्टेजमा आइदिनु होला। र यसै गरी हाम्रा बागलुङ समाजको जुन वेब सञ्चालन गरिरहनु भएको छ। उहाँको वेब मास्टर हुनुहुन्छ हाम्रो नन्द पुन्ज्यू लगायत उहाँ मिडिया कर्मी पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथिको रूपमा म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। Thank you. र उहाँहरूलाई खादा र के अरे, ब्याजले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यही स्टेजबाटै हामीले पहिला राष्ट्रिय धुन चाहिँ युके र नेपालको हामीले बजाएर हामी सम्मान गर्नेछौँ र त्यसपछि हामी फर्दर केही समय छ, यहाँ अतिथिहरूलाई म केही समयको लागि स्टेजमै उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश नेपालमा माघे सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति मगर समुदायको मुख्य सांस्कृतिक पर्व हो। यो पर्व हरेक वर्ष नेपाली वर्षको माघ महिनाको 1 गते मनाइन्छ। तथापि थारू लगायत अन्य समुदायहरूले पनि यो पर्व मनाउने गर्छन्। मगर समुदायको आफ्नै विशिष्ट भाषा, संस्कृति र इतिहास छ। प्राचीन कालमा गुल्मीको रिडी क्षेत्रभन्दा पूर्वी भागमा 12 मगरात र त्यसभन्दा पश्चिमतिरको भेगमा 18 मगरात अस्तित्वमा रहेका थिए। मगर समुदायमा भाषागत हिसाबले 12 मगरात अर्थात् ढुट, 18 मगरात अर्थात् खाम ताङ र डोल्पा जिल्लामा बसोबास गर्ने अल्पसंख्यक काइके मगरहरूको काइके भाषा रहेका छन्। भाषामा जस्तै जन्मदेखि मृत्युसम्मका संस्कारमा विभिन्न ठाउँ क्षेत्र अनुसार केही भिन्नता पाइए पनि माघे सङ्क्रान्तिलाई भने यी तिनै खाले मगरभाषी समुदायले प्राचीन कालदेखि मनाउँदै आएको मगर संस्कृति अध्येताहरू बताउँछन्। मगर समुदाय प्रकृति पूजक हुन्। माघे सङ्क्रान्ति पर्वलाई पनि प्रकृति पुज्ने पर्वको रूपमा लिइन्छ। परम्परागत रूपमा मगर समुदायले माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा लिने गरेको इतिहासकारहरू बताउँछन्। प्राचीन तथा मध्यकालमा मगर राज्य अस्तित्वमा हुँदा सोही दिन बितेको वर्षको समीक्षा तथा आगामी वर्षको योजना तर्जुमा गर्ने प्रचलन रहेको मानिन्छ। वर्षयाम अर्थात् असार साउन महिनामा लगाएको बाली हिउँदयाम अर्थात् मङ्सिर पुस महिनामा घरमा भित्राइसकेर ढुक्क भइबसेको फुर्सदिलो समयमा माघे सङ्क्रान्ति पर्व पर्छ। यस दिनदेखि सूर्य उत्तरायण हुने विश्वास गरिन्छ। यसले चिसो मौसम अन्त्य भई न्यानो दिनको सुरुवात जनाउँछ। माघे सङ्क्रान्ति पर्वमा नयाँ अन्नबाट बनाइएको खिचडी लगायत तरुल, पिँडालु, सखरखण्ड, गिठा, भ्याकुर, बारा, बटुक, सुँगुरको मासु, जाँड खाने चलन छ। यी खान्कीले शरीरलाई शीतलता प्रदान गर्ने र स्वास्थ्य बलियो बनाउने विश्वास गरिन्छ। साथै ठाउँ अनुसार दिनहरू लमाउँदै गएको, न्यानोपन बढ्दै गएकोले बेसीमा झारिएका भेडीगोठ पुनः लेकको पाटनमा सार्ने बेला भएको सङ्केत गर्ने पर्वको रूपमा माघे सङ्क्रान्तिलाई लिने गरिन्छ। माघे सङ्क्रान्ति मगर समुदायमा चेली सत्कारको पर्वको रूपमा रहिआएको छ। यो पर्वमा चेलीबेटी र ज्वाइँ कुटुम्बलाई माइतीमा निम्ता गरी मिठो पोसिलो खुवाउने, टीका दक्षिणा दिने चलन छ। माइती आएका चेलीलाई दाजुभाइले चामलको सेतो टीका र चौपाती लगाई दक्षिणासहित मिस्रा दिने गर्छन्। छोरी चेलीलाई दिइने तरुल, गिठा, भ्याकुर, पिँडालु, रोटी, खिचडी लगायतलाई मिस्रा भनिन्छ। माइती आउन नसकेका चेलीलाई घर घरमै मिस्रा पुर्याइदिने वा पठाइदिने चलन छ। मिस्रालाई कुनै भेगतिर पाहुर भन्ने पनि चलन छ। कतिपय क्षेत्रमा मगर समुदायमा माघे सङ्क्रान्तिकै दिन पितृ पूजा गर्ने चलन छ। यो दिन दिवंगत पितृका नाममा पूजा गरे अरू दिनमा गर्नु नपर्ने विश्वास छ। किंवदन्ती अनुसार 12 मगरात र 18 मगरात अस्तित्वमा रहेका बेला 12 मगरातका राजा जयसिंहे र 18 मगरातकी छोरी सोरठी रानीको बिहे माघे सङ्क्रान्तिकै दिन भएको मानिन्छ। माघे सङ्क्रान्तिको दिनदेखि यिनै राजा रानीको कहानीमा आधारित सोरठी नृत्य लगाउने प्रचलन थियो। मगर समुदायमा मौसम अनुसार बेग्ला बेग्लै गीत र नृत्यमा रमाउने चलन छ। माघे सङ्क्रान्तिदेखि सोरठी र कौडा नाच नाच्ने गरिन्छ। कतिपय ठाउँमा माघे सङ्क्रान्तिमा मगर तारो हान्ने खेल खेलिन्छ। अध्येताका अनुसार माघे सङ्क्रान्तिले तिहारकै झल्को दिने पनि गरेको छ। कतै कतै देउसी भैलो जस्तै घर घरमा पुगी नाचगान गरी माग्ने चलन छ। बागलुङ जिल्लाको केही भेगमा माघ 1 गते जेठी सङ्क्रान्ति र 2 गते कान्छी सङ्क्रान्ति गरी 2 दिनसम्म मान्ने गरिएको छ। पहिले परम्परागत रूपमा मनाउँदै आएकोमा मगर समुदायले उठाउँदै आएको आवाज र मागलाई सम्बोधन गर्दै नेपाल सरकारले विक्रम सम्वत 2065 सालदेखि माघे सङ्क्रान्ति पर्वलाई मगर समुदायको राष्ट्रिय मौलिक चाडको रूपमा मान्यता दिएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा मगर समुदायले सङ्गठित रूपमा सामूहिक भेटघाट तथा भोज आयोजना गरी हर्षोल्लासका साथ मनाउँदै आइएको छ।
मगर जातिको दृष्टिकोणबाट माघे सङ्क्रान्ति पहिचान, इतिहास, नेतृत्व र एकताको पर्व हो। यो पर्वले मगर समुदायलाई आफ्ना पुर्खा, संस्कृति, सामाजिक मूल्य र प्रकृतिसँग जोडेर राख्छ।
हेलो लिजा, सानो।
यो महान पर्वले हामीलाई नयाँ वर्ष आशा र उत्साहका साथ सुरु गर्ने सन्देश दिन्छ। अत यो माघे सङ्क्रान्ति पर्वको बारेमा तयार गरिएको रिपोर्ट यति नै थियो र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण दाजुभाइ, आमा बुबा, दिदीभाइ जो जो छुट्नु भएको छ सबैजनालाई यो कार्यक्रममा पुनः स्वागत गर्दै यो माघे सङ्क्रान्तिको जुन महत्त्व छ, जुन इतिहास छ, यो चाडले सबैजनाको जीवनमा नयाँ हर्षोल्लास ल्यायो, नयाँ तरिकाले नयाँ हर्षको साथ सुरुवात गर्ने एउटा दिन बनोस् भन्ने शुभकामना दिँदै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो फर्मल कार्यक्रम धेरै लामो छैन।
पल्ली बालेर यहाँ चढाउँदै हुनुहुन्छ सबै खानेकुराहरू यसरी
हामीले हरेक वर्ष त्यो वर्षभित्र कसैले ग्रेजुएसन गर्नुभएको छ, कसैले विवाह गर्नुभएको छ, अथवा बच्चा जन्माउनु भएको छ, घर किन्नु अथवा नयाँ कुराहरू हाम्रो समुदायमा केही गर्नुभएको छैन, उहाँलाई हामीले खादा लगाएर सम्मान गर्ने जुन चाहिँ एउटा चलन गरेका छौँ, त्यही अनुसार आज पनि हामी केही महानुभावहरू हुनुहुन्छ र अरू नवविवाहित हुनुहुन्छ।
आफ्नै छायाले छेक्दो रहेछ।
यो एकदमै समाचार हो। उहाँहरू हुनुहुन्छ आनन्द पुन र सिर्जना पुनज्यू हुनुहुन्छ। कृपया तपाईँ दुवैजना स्टेजमा आइदिनु होला र उहाँहरूलाई यो सुखद दाम्पत्य जीवनको हामी सबैले उहाँलाई शुभकामना, हार्दिक शुभकामना दिन सबैले तालीद्वारा उहाँलाई एकदमै बढाइदिनु होला। र म हाम्रा प्रमुख अतिथि र कोषाध्यक्षज्यूले चाहिँ खादा, हजुरलाई खादा दिनु, अनि खादाद्वारा उहाँलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। म सन्तोष पुनज्यू, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँले क्विन मेरी युनिभर्सिटी लन्डनबाट इङ्ग्लिस विषयमा ग्रेजुएसन गर्नुभएको छ। कृपया उहाँलाई पनि स्टेजमा आएर सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। र यसको लागि म प्रमुख अतिथिज्यू अनिल थापाज्यूलाई चाहिँ, थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी
मिनु।
छोरी एलिना थापा मगर र बाबु ज्वाइँ चाहिँ बालकुमार रोका मगरबाट चाहिँ एल्बिन रोका मगर जन्मेको छ। ती दुवै दम्पति र एल्बिनलाई चाहिँ म स्टेजमा आएर सम्मान लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नै उसलाई गरेर कहाँ हुन्छ है त, यो त भएन।
र उहाँहरू दुवैलाई चाहिँ हाम्रा अध्यक्ष र प्रमुख अतिथि अनिल थापा मगरज्यूले चाहिँ सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अनि बाबुको धन्यवाद। स्टेजमा बस्नु पर्यो, स्टेजमा बस्नु। उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छौँ। धन्यवाद। र यसै गरी खगेन्द्र पुनज्यू विन्चेस्टर, उहाँले पनि कृपया, हजुर, उहाँ खगेन्द्र पुनज्यू कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला। उहाँको न्यू बेबी छोरी जन्मिनु भएको रहेछ, झन्डै 5-6 महिना जति। उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै हार्दिक बधाई दिन चाहन्छौँ र उहाँ कृपया स्टेजमा आइदिनु होला। खगेन्द्र पुन र रन्जिता पुनज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु र उहाँको छोरी बधाई दिनको लागि म हाम्रा प्रमुख अतिथि अनिल थापा मगर र अध्यक्ष लेन्द्र थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्छु।
अब नाम त अप्ठ्यारो हो त नि, बेला त है पुर्नी।
धन्यवाद। धन्यवाद। तपाईँहरू स्टेजमा बस्नुहोस्। Thank you. अब हाम्रा स्पोन्सरहरूलाई पनि हामीले खादाद्वारा सम्मान गर्ने कार्यक्रम भएको हुनाले यो जुन र उहाँ जो जो स्पोन्सर हुनुहुन्छ म उहाँहरूको नाम बोलाउन चाहन्छु र कृपया तपाईँहरू स्टेजमा आएर खानाद्वारा चाहिँ तपाईँहरूले सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसभन्दा मैले के भन्न चाहेँ भन्दा, विशेष गरेर हाम्रा सल्लाहकार कमल बहादुर पूर्जा, त्यसपछि उपाध्यक्ष रमन थापाज्यूले मलाई पनि पर्सनली जानकारी गर्नुभयो कि उहाँको निर्मल पूर्जाको जो विशेष कार्यक्रम भएको कारणले उहाँहरू उता जानुभएको छ र उहाँले आउन नसकेकोमा उहाँले अपोलोजाइज मलाई व्यक्त गर्नुभएको छ। तैपनि उहाँले स्पोन्सर गर्नुभएको छ। कमल पूर्जाज्यूले पोर्क वाइन र कमल, के अरे, रमन थापाज्यूले चाहिँ हुस्की स्पोन्सर गर्नुभएको छ। उहाँलाई हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी धनमाया पुनज्यूले एक बोतल हुस्की हामीलाई स्पोन्सर गर्नुभएको छ। हुनुहुन्छ कि हुनुहुन्न यहाँ धनमाया पुनज्यू? ल, कृपया आउनुहोला है, धनमाया पुनज्यू। म छिटो छिटो नाम बोलाउँछु, हजुरहरू कृपया आउनुहोला। र यसै गरी रामबहादुर थापा हाम्रो सल्लाहकार पनि हुनुहुन्छ र लक्ष्मी थापा, उहाँहरूले चाहिँ समाजलाई 100 पाउन्ड उहाँले हरेक वर्ष गर्नुहुन्छ है। एकदम उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यो वर्ष पनि उहाँले 100 क्यास स्पोन्सर गर्नुभएको छ। ग्रोसरीबाट चाहिँ राफलको लागि चाहिँ मोमो पट भनेर चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ। हाम्रो युनिभर्सलका चन्द्र पुन, चित्र पुन लगायत उहाँहरू आउनुभएको छ भने कृपया स्टेजमा आउनुहोला। यसै गरी रेशम फगामीले पनि समाजको लागि भनेर 150 क्यास स्पोन्सर गर्नुभएको छ। रेशम फगामी हुनुहुन्छ भने स्टेजमा आउनुहोला। 150 गर्नुभएको छ। Thank you. यसै गरी याम पूर्जा, उहाँले पनि राफलको लागि एक बोतल हुस्की स्पोन्सर गर्नुभएको छ। हाम्रो उहाँ खाना व्यवस्थापनका संयोजक पनि हुनुहुन्छ। यसै गरी ईश्वर मिश्र र उहाँको फ्यामिलीले पनि राफलको लागि क्यास 40 पैसा, 40 पाउन्ड गर्नुभएको छ। कृपया स्टेजमा आउनुहोला। यसै गरी MD Renovation and Refurb सायद कम्पनी हो, उहाँहरूले पनि राफलको लागि चाहिँ 50 क्यास गर्नुभएको छ। गरी भुवन सिंह थापा, उहाँले पनि राफलको लागि चाहिँ एक बोतल हुस्की दिनुभएको छ। स्टेजमा आउनुहोला भुवन सिंह थापा। त्यसै गरी ओम एन्ड उषा राणा हुनुहुन्छ, उहाँले पनि यो राफलको लागि चाहिँ 30 पाउन्ड क्यास दिनुभएको छ। स्टेजमा आउनुहोला। रानी माया पुन पनि हुनुहुन्छ, उहाँ अहिले आउनुभएको छ कि आउनु भएन, उहाँले पनि एक बोतल वाइन दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी म स्वयं इन्द्र अथवा मेरो लक्ष्मी आइन्छ, ल लक्ष्मी।
हामी आइन्द।
हामीले चाहिँ 25 पाउन्ड चाहिँ क्यास राफलको लागि चाहिँ दिएका छौँ। धन्यवाद। ल, भयो, भयो। Thank you. नलगा, हामी अलि उसमा। Thank you. ल, धन्यवाद। हाम्रो विमला पुनज्यू, उहाँ हाम्रो यस संस्थाका सहसचिव पनि हुनुहुन्छ। उहाँले निकै मिठो सेलरोटी लगायत के बनाएर ल्याउनु, त्यसको लागि धन्यवाद। र यसै गरी हाम्रो यो ओभरअल कार्यक्रमलाई जुन किसिमको यो भव्य रूपमा सजावट गर्नुभएको छ, यसको जुन चाहिँ मुख्य देन जाने हाम्रा कार्य समितिका सदस्य हुनुहुन्छ इन्द्र पुनज्यू, उहाँले चाहिँ यो मात्र होइन, हाम्रो यो वेलकम ड्रिङ्कको लागि पनि ज्यूलाई स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पितृ पूजाको लागि एउटा थान पनि बनाएका छौँ र तपाईँहरू जो जसले आफ्नो पुर्खालाई आफ्नो चाहिँ सम्झेर उहाँलाई चाहिँ पूजा गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले चाहिँ अब दान अथवा केही अब फुलहरूले सम्झन सक्नुहुन्छ। यसपछि अब हाम्रा प्रमुख अतिथिज्यूलाई हाम्रो यो कार्यक्रममा उपस्थित भएर हामी सबैलाई उहाँले चाहिँ शुभकामना दिनुहुनेछ र म यो माइक हस्तान्तरण उहाँलाई प्रदान गर्न चाहन्छु। धन्यवाद। र उहाँले अघि मलाई के भन्नुभएको छ भने हाम्रो विकास बाबुले जुन नेपालीमा हाम्रो चाडपर्वको बारे जसरी जानकारी गराउनुभयो, त्यसलाई म फेरि हाम्रो साना साना भाइ बहिनीहरू हुन्छ जसले चाहिँ नेपाली नबुझेर इङ्ग्लिस बुझ्नुहुन्छ भने म उहाँहरूलाई इङ्ग्लिसमा त्यसबारेमा जानकारी दिन चाहन्छु भन्नुभएको थियो। त्यसको लागि चाहिँ हामी हाइली एप्रिसिएट गर्छौँ। धन्यवाद।
First of all, thank you very much हाम्रो मामा छ्यामा, यहाँको अध्यक्ष लिएन्द्र थापा मामा मगरज्यू र कार्य समिति सम्पूर्ण विन्चेस्टर इस्टली साउथह्याम्पटन शाखाका सम्पूर्ण परिवारलाई मलाई केन्द्रबाट प्रमुख अतिथिमा स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद र हार्दिक मङ्गलमय शुभकामना माघे सङ्क्रान्तिको। माघे सङ्क्रान्ति के हो त? अब हामी पुर्खौँदेखि अब हुर्केर अब गाउँघरतिर खेलेर आएको बाबा आमा दाजुभाइहरूलाई त थाहा होला, होइन? हाम्रो बाबुबाजेहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, तर हाम्रो बालबच्चा यहाँ हुर्केको र यहाँ जन्मेकोहरूलाई थाहा होला त? हाम्रो अघि साथी विकासले अब अलिकति सुनाइदिनु भयो, अलिकति अब बुझाइदिनु भयो, सायद नबुझ्नु भएको, नसुन्नु भएको हाम्रो अब दाजुभाइ दिदीबहिनी मामा छ्यामाहरूलाई, होइन? तर यदि अब हाम्रो अब के छ भने हामी युकेमा बसेर एउटा सानो प्रब्लम के, there's a cultural, अनि त्यही भएर मलाई तर आज यति खुसी लागिरहेको छ कि यहाँ यस्तो रुममा हेर्दाखेरि के म अरू शाखा, किनकि माघे सङ्क्रान्ति भनेको त हाम्रो यो पुर्खौली चाडपर्व, रीतिरिवाज, संस्कारको कुरा हो नि, होइन? अनि भन्छन् कि तपाईँको शास्त्र छैन भने शिक्षा छैन अरे, होइन? शिक्षा छैन भने तपाईँको इतिहास छैन, इतिहास छैन भने त तपाईँको अस्तित्वै भएन नि, होइन र? So let's, without अनि त्यो ढिलो नगर्दै चाहिँ अब तपाईँको म के भन्नु, so Maghe Sankranti is the beginning of the holy month of Magh. What is Maghe Sankranti? Maghe Sankranti is the beginning of the holy month of Magh, usually the mid of January. It brings an end to the ill-omened month of Poush, when all the religious ceremonies are forbidden. Even if it is considered the coldest day of the year, it marks the coming of the warmer weather and better days of health and fortune for all. On this day, the sun leaves its southernmost position and takes off for its northward journey. So Maghe Sankranti is similar to solstice festivals in many other traditions. From today, the day becomes longer and lighter and brighter than the night. Although Maghe Sankranti is celebrated nationwide and nowadays worldwide globally, it has a special meaning to our Magar community especially. On this day, the ancestors are worshipped. जस्तै कि हाम्रो पितृपूजा भन्नुभयो, पछाडि थान बनाएको छ। Early in the morning, people will go to the sacred river to bathe, and pinda, consisting of handful of rice, masko dal, and ginger are offered to the soul of departed forefathers. The river will wash away the pinda, and there is a belief that the forefather will receive this pinda. त्यही भएर चाहिँ हामीले पितृपूजा गर्छौँ है। It is also believed that taking a holy bath, despite the weather on this most significant day, will get rid of the diseases and will be healthy. It is customary to take holy dips at rivers like Devghat, Dolaghat, Baraha Kshetra, Ridi, Triveni, and perform worship at various temples around. Big religious fairs are held, especially in Kali Gandaki and Trishuli rivers. In addition to holy bathing and worship of shrines, certain auspicious foods like til laddus, chaku, ghee, sweet potatoes, khichdi, and green leaf spinach are taken on this day. Families come together and share this delight just like we are doing today. We are one big Magar family. मगर मात्रै नभन्दा यो हामीले सबैले चाहिँ मनाउँछौँ है। So we are one big family coming together in this special occasion. Maghe Sankranti is celebrated widely and with fanfare, whereas Shravane Sankranti is lesser known and not widely celebrated. These two festivals are 6 months apart and are also known as Ubhauli And Undhauli. Shravane Sankranti is also known as Ubhauli, as it is start of the autumn season, and in the hills, people are happy with the harvest and will lead a happy life. Maghe Sankranti, on the other hand, heralds the end of the winter month, which will bring uncertainty and miserable life ahead. Kauda dance is socially and culturally very important to all Magars, and from Maghe Sankranti onwards, Kauda dance will begin. That is a part of your identity that you are about to lose or are losing, where you, तपाईँ thousands of miles away भएर चाहिँ यो चाहिँ अब हामीले चाहिँ अब मेन्टेन चाहिँ गर्नुपर्छ भन्छ है, भन्छु म। For Magars, Maghe Sankranti has a special meaning. On this day, we worship our forefathers and ask for their blessing for the coming year. We offer them pinda and pray for the departed soul. Maghe Sankranti is important for us Magars. We must keep the traditions alive so that our children can also learn about Maghe Sankranti. So let's all pray together today. Jai Winchester, Eastleigh, Southampton Shakha, UK. Thank you.
ए, ओढ, ल। ल। ओहो, सानो मगर त है। ओहो, स्याबास। फेरि ओढ, ओढ, ओढ न। स्याबास। नमस्कार, नमस्कार। ल, ल, सबैलाई नमस्कार। Happy Maghe Sankranti. Thank you. यसरी, ल। यहाँ छ ड्रिङ्कहरू।
कलाकारहरू हुनुहुन्छ।
पुरस्कार पायो होइन सानोहरूले होइन, नाचेर। ल, thank you. ल, यी खाना मेन कोर्स ल्याउनु भएको बाबु, मिठो छ कि छैन?
आजको हाम्रो प्रोग्राम यहीँ, इन्टरटेनको प्रोग्राम चाहिँ यहीँ समाप्त भएको म जानकारी गराउन चाहन्छु। राफल एकदम धेरै प्राइजेसहरू छ। First prize 200, 100 cash, wine, beer, थुप्रै प्राइजेसहरू छ। राफल टिकट लिनुभएको छैन भने लिनु होला भन्दै आजको म यो माइक चाहिँ म हाम्रो सचिव दाजुलाई चाहिँ म इन्द्र थापाज्यूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। I hope you all enjoy. आशा छ नेक्स्ट इयर पनि अझै यस्तै यस्तै योभन्दा अझै धेरै जमात हुनेछ, अझै धेरै नानीहरू पर्फर्मेन्स गर्नेछन्, अझै धेरै रमाइलो हुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। Thank you.
धन्यवाद। हाम्रा सांस्कृतिक संयोजक मेघ राणा र सहसंयोजक कमला पुन भनौँ कि थापा भनौँ, जे होस्, उहाँहरूले जसरी तपाईँहरूलाई इन्टरटेनमेन्ट त्यसको लागि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एउटा भन्नुहोस् न,
र अब हाम्रो यो फर्मल कार्यक्रम सकिनुभन्दा पहिला हामीले क्लोजिङ गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ म हाम्रा कोषाध्यक्षज्यूलाई म स्टेजमा बोलाएर हाम्रो यो आजको पार्टिसिपेन्टहरू हामी कतिजना उपस्थित भएका छौँ र हाम्रो के कति छ, थोरै भए पनि तपाईँहरूलाई जानकारी दिनको लागि म हाम्रो कोषाध्यक्षज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
Thank you, sir. Distinguished guests, chairman, committee members, बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू अनि भान्जा भान्जीहरू, आजको उपस्थिति अनुसार जम्मा 145 इन्क्लुडिङ चिल्ड्रेन। हाम्रो प्रोग्राम चाहिँ समरमा मात्रै जुट्ने गर्थ्यो। अनफर्चुनेट आज पनि हाम्रै कम्युनिटी भित्र जुटेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एक्सपेक्ट अनुसार अलिकति उपस्थित मिट भएन। तर आशा छ नेक्स्ट इयर चाहिँ कम्प्लिट डिफ्रेन्ट हुन्छ होला भन्दै अनि enjoy rest of the evening भन्दै अब मेरो यो माइक चाहिँ हाम्रो सेक्रेटरीलाई हस्तान्तरण गर्दछु। Thank you.
फेरि पनि हाम्रो यो कार्यक्रमलाई सहयोग स्वरूप हाम्रा मोना हङकङ, सरी, मोना युकेका पूर्व अध्यक्ष तथा इग्नाका सचिव हुनुहुन्छ उमेश राणाज्यूले चाहिँ हाम्रो यो कार्यक्रमलाई 100 पाउन्ड चाहिँ स्पोन्सर गर्नुभएको छ।
धन्यवाद।
हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हामीले यो साउन्ड सिस्टमको लागि संस्थाले उहाँलाई हामीले जुन चाहिँ रकम तोकेका छौँ, त्यसमा प्लस गरेर हाम्रो एभरेस्टले पनि दिन्छ।
त्यो पनि के अरे संस्थाकै स्पोन्सर हो भन्ने हिसाबले यो संस्थाको स्पोन्सरलाई चाहिँ एभरेस्टले 125 पाउन्ड पनि हाम्रो नन्द पुनज्यूलाई त्यसमा प्लस गरेर दिनुभएको छ। त्यो हुनाले हाम्रो यो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै आगामी कार्यक्रममा यहाँहरूले आफ्ना स्वस्फूर्त रूपमा संस्थालाई यसरी नै सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो व्यस्त समयमा यहाँहरू सबै उपस्थिति भएर भव्य रूपमा सम्पन्न गर्नुभएको छ। र विशेष गरेर हामी के खुसी हुन चाहन्छौँ भने हाम्रो पोर्ट्समाउथबाट पनि धेरै हाम्रा मगर दाजुभाइहरू आउनुभएको छ। म एकदमै खुसी लागेको छ। उहाँहरूलाई हामीले पहिलोचोटि देख्न पायौँ, किनभने हाम्रो रत्नजीले चाहिँ मलाई जानकारी गराउनु भएको थियो। र यसरी नै आउने कार्यक्रमहरूमा यहाँहरू पनि उपस्थित हुनुहोला भन्ने हामी आशा गर्दछौँ। र आजको यो उपस्थिति हामीले सोचे जति भएको होइन, त्यो हाम्रो कोषाध्यक्षले भन्नुभएको छ, किनभने कार्यक्रम हाम्रो निम्स दाई भनेर जुन निर्मल पूर्जाले जुन उहाँको विशेष कार्यक्रम छ आज, त्यस कारणले पनि हाम्रा यस क्षेत्रका धेरै महानुभावहरू त्यता पनि जानुभएको छ। त्यस कारणले हामीलाई अलिकति कार्यक्रममा भएको। यद्यपि हाम्रो कार्यक्रम एकदमै हामीले सोचेछौँ भव्य रूपमा सम्पन्न भएको छ। र यसपछि हाम्रो 7 बजेपछि के अरे लक्की ड्रको साथसाथ हाम्रो चाहिँ मेन कोर्स पनि ओपन हुने म जानकारी गराउँदै कार्यक्रम सञ्चालन गर्दा, किनभने लामो समयपछि कहिलेकाहीँ बोलिन्छ, धेरै मिस्टेकहरू भएको छ, त्यसपछि म क्षमा याचना गर्दै म पनि बिदा हुन चाहन्छु। र त्यो बिदा हुनुभन्दा पहिला हाम्रो शाखाका अध्यक्ष लेखराज थापाज्यूलाई स्टेजमा आएर यो हाम्रो फर्मल कार्यक्रम क्लोज गरिदिनको लागि म अनुरोध गर्छौँ। र त्यसपछि लक्की ड्र, मेन कोर्स र ककटेल डान्स।
रमाइलो लाग्यो। जो जो हजुरहरू सबै जो जो आउनुभयो यहाँ, आशा छ इन्जोय गर्नुभयो होला। मगर, गैर मगर, म सबैलाई धन्यवाद दिन्छु जो जो यहाँ आएर यहाँको हाम्रो माघे सङ्क्रान्तिको चाहिँ रौनक बढाइदिनु भयो। Thank you very much. पोर्ट्समाउथ र मगरहरूको यो साङ्लो चाहिँ लामो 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 हुँदै जाओस् है। मेरो यो इच्छा छ है त। अनि सबैको पनि सेम होला।
ल ल ल ल, यो बच्चाहरूको खै? ल ल, तिमीहरू यहाँ बस त छोरीहरू। ओहो, कति राम्राहरू हो है। आहा, मेरो सानोहरू है। अर्को वर्ष नाच्ने है, है? डान्स गर्न आउँछ? ल ल ल ल ल, ए भगवान्, ल ल, स्याबास स्याबास नानी। ल ल, स्याबास। ल, हाम्रो मगर मिजाहरू है, मगर मिजाहरू है। यहाँ छ मगर मिजा है, तिमीलाई थाहा छ मगर मिजा भनेको? Thank you. ल है बाबुहरू है।
दुई शब्द दुई तरिकामा भन्छ है। छुट्याएर एउटै शब्द हो, धन्यवाद।
Thank you.
तपाईँहरू सम्पूर्ण हाम्रो विन्चेस्टर इस्टली साउथह्याम्पटन शाखा परिवारहरूलाई चाहिँ आज फेरि पनि हार्दिक निमन्त्रणा उस गरेर मलाई स्वीकार दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति। त्यस भन्दै म अब चाहिँ दुईवटा कार्यक्रमको त्यो अब जोड्न गइरहेको छु। हाम्रो विशेष हाम्रो मगर सङ्घले हाम्रो वार्षिक एनुअल प्रोग्राम गर्दाखेरि अब माघे सङ्क्रान्तिपछि चाहिँ हाम्रो मगर दिवस आउँदैछ। स्याटरडे फेब्रुअरी 21मा अल्डरसट एम्पायर हलमा हुँदैछ फेरि पनि। त्यसपछि चाहिँ हाम्रो अर्को हाम्रो अब मनोरञ्जन एन्टरटेनमेन्ट सोसल कार्यक्रम भेटघाट तपाईँले अनि त्यहाँदेखि अब हेर्न, नाच्न, आफू साथीभाइहरू साथी सङ्गिनीसँग रमाउन जुलाई 25मा चाहिँ हाम्रो नेपाली ओपन कन्सर्ट हुँदैछ। 18th Nepali open concert, त्यो चाहिँ रसमोर एरिना अल्डरसटमा हुँदैछ। चुले निम्तो छ हजुरहरू सम्पूर्ण यहाँ हाम्रो विन्चेस्टर इस्टली साउथह्याम्पटन परिवारलाई हजुरलाई। अनि अर्को सानो लास्ट एउटा, आज यति धेरै कला प्रतिभाहरू मैले देखेँ कि एकदम मन कस्तो रमायो कि मलाई कि सानो सानो नानी बाबुहरूदेखि लिएर हाम्रो साथी दाजुभाइ बहिनीदेखि लिएर दिदी आमा यङ माइजूहरूदेखि लिएर होइन, 60 वर्षदेखि 70 वर्षमा पुग्न लागेको माइजूले यस्तो राम्रो नृत्य कलाहरू देखाउनु भयो कि मनोरञ्जन दिनुभयो र यो हाम्रो रीतिरिवाज त्यो कायम राखिराख्नु भएको छ है भनेर यो चाहिँ एउटा एभिडेन्स हो कि यो के। अनि यो आज यो अब हिस्ट्रीको अब यो एउटा आर्काइभमा जाँदैछ, जुन चाहिँ अब हाम्रो, I think हाम्रो इङ्ग्लिस लिटरेचरको ग्रेजुएट हाम्रो साथीले पनि खिच्दै हुनुहुन्छ होइन। उहाँले पनि यो एउटा आर्काइभल मेटेरियल बन्छ क्या यो। भोलि गएर हिस्ट्रीमा गएर उहाँले आफ्नो त्यो लिटरेचर भोलि गएर सायद हाम्रो मगर लिटरेचरमा चाहिँ अब पिएचडी गर्नु होला कि होइन। त्यतिखेर अब 20 years down the line, ए हाम्रो विन्चेस्टर इस्टली साउथह्याम्पटनमा त हाम्रो लिएन्द्र मामा अध्यक्षज्यूले त यसरी नाचगान गरेर आफै नाचेर गाएर चाहिँ यसरी चाहिँ यत्रो सानो साङ्लोबाट यत्रो लामो साङ्लो चाहिँ बनाएको छ 20 वर्षपछि भनेर उहाँले यो स्टेजमा दिनुहुन्छ कि सायद है, त्यो आशा गर्दछु। र फेरि पनि धेरै धेरै धन्यवाद। Thank you हजुरहरू सम्पूर्णलाई।
कोर्स खुल्यो होइन मेलिना? मेन कोर्स खुल्यो। यहाँ छ पुलाउ, यहाँ छ सादा भात होइन, यसरी यहाँ छ पनिर मटर, त्यहाँ दाल, मिस तरकारी, कोक, चिकन करी, अनि यहाँ नान, यहाँ छ मिस अचार, तरकारी, चटनी।
सिकेपछि हामी ऱ्याफल ड्र कन्टिन्यू खेलाउनेछौँ।
यहाँ छ दही र
त्यसको लागि आफूले टिकट काट्नुभएको टिकटहरू अगाडि।
लाइन बस्दै हुनुहुन्छ भाइहरू, बाबुहरू, नानीहरू। यहाँ छ पुलाउ, सादा भात, यसरी यहाँ यसरी लाइनमा हुनुहुन्छ है मेन कोर्सको लागि हाम्रो। यसरी सबै होइन बहिनी, मेन कोर्सको लागि यसरी लाइन बसेर खाँदै हुनुहुन्छ दिदीले है। दिदी मिठो मानेर खाइदिनुहोस्। यसरी लाइन छ है, एकदम लामो लाइन छ। यसरी सबै खानामा लाइन अघिबाट होइन। ल thank you. ल हाम्रो खानाको है, खानाको लाइन बस्दै हुनुहुन्छ होइन? हो त, खानुस् खानुस्। ल यसरी ल मेरो भान्जीलाई बहिनी। फाइभ, पाँचवटा छ बिलिसको होइन, यसरी छ, तिन कलरको छ, ब्लू, यो ओरेन्ज, यो ग्रिन, यसरी यहाँ हामीले हालेछौँ। यसरी है, यसरी सबैले हेरिदिनु होला सबैले।
सम्पूर्ण नेपालीहरू र हाम्रो मगर, सम्पूर्ण मगरहरूलाई, हाम्रो गैर मगर, ओके, गैर मगरहरूलाई मेरो परिवारको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट 2052 साल, 82 साल, विक्रम सम्वत 2026 सालको माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि त्यसको लागि चाहिँ मैले यसपालि चाहिँ ऱ्याफल ड्र हाम्रो धेर जसो क्यासहरू छ र मैले चाहिँ दुई उसमा राखेको छु। एउटा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड लास्टमा गरिन्छ भनेदेखि अरू बाँकी सबै स्पोन्सर गर्नुभएको, ऱ्याफल ड्रको लागि स्पोन्सर गर्नुभएको सबै सान्त्वना पुरस्कारमा राखेकी छु। र त्यसको लागि चाहिँ आफ्नो भाग्य आफै अपनाउने भनेर मैले चाहिँ नम्बर लेखेको छु। यो नम्बरमा यहाँ सानो प्याकेट उसमा नम्बर छ, यो नम्बर आफै टिप्ने। त्यहाँ 50 पाउन्ड, 20 पाउन्ड, 10 पाउन्ड, व्हिस्की, वाइन सबै चिज छ। आफ्नो भाग्यमा जे लेखेको छ, जे टिप्नुहुन्छ त्यही नै पाउनुहुन्छ। फोर्थ, फिफ्थ, सिक्स्थ भनेर केही पनि गरेकी छैन है। त्यसको लागि प्राइज दिनको लागि म सर्वप्रथम त हाम्रो अध्यक्षज्यू लिएन्द्र थापाज्यूलाई बोलाउन चाहन्छु। अनि खेमाले दाइ, तपाईँ पनि आइदिनुहोस्। 253, yes.
Hello, hey.
उहाँलाई परेको छ नम्बर 2। फेमस ग्रोस हुस्की परेको छ।
ओए।
यो हुस्कीको लागि चाहिँ स्पोन्सर गर्नुभएको छ हाम्रो उपाध्यक्ष रमन थापाज्यूले। उहाँकै बुहारीलाई पर्यो। राख्नु हुन पछि हुन्छ।
ऱ्याफल ड्रको लागि मोमोको पट परेको छ। बधाई छ। दाइ। नम्बर 12 प्राइज, सान्त्वना प्राइज नम्बर 12, यो स्पोन्सर गर्ने चाहिँ MD renovation and refurb कम्पनीबाट भनौँ, हाम्रो मेघ दाई र दमन भेनाजुको कम्पनी पर्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ऱ्याफलको लागि स्पोन्सर गर्नुभएकोमा। 10 नम्बरमा यम पूर्जा दाजुले हामीलाई स्पोन्सर गर्नुभएको छ हुस्की। त्यसको लागि यम पूर्जा दाई र फ्यामिलीलाई, सबै फ्यामिलीलाई धेरै धेरै धन्यवाद स्पोन्सरको लागि। हाम्रो स्पोन्सर हुनुहुन्छ रानी माया पुन्ज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। अहिले खोल्नुपर्छ है बहिनी। बधाई छ, बधाई छ। गर्नुभएको छ कमल बहादुर पूर्जा मामा, हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि, उहाँ आउनुभएको छैन, उपस्थिति भएको छैन, तर पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज के अचम्म भइरहेछ, बाउले स्पोन्सर गर्ने छोरीलाई पर्ने, ससुराले स्पोन्सर गर्ने बुहारीलाई पर्ने भइरहेको छ है यहाँ आज चाहिँ। इस्लीकोले चाहिँ निकै धाँधली गरेर कुल पूजा राम्रै गरेर आए जस्तो छन्। हाम्रो सचिव दाजु इन्द्र थापा मगरज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 96, यो हुस्कीको लागि हामीलाई स्पोन्सर गर्नुभएको छ धनमाया पुन्ज्यूले ऱ्याफल ड्रको लागि, उहाँलाई धेरै धेरै धन्यवाद। अहिले पानी हालेर खानुपर्छ दिदी। 9।
अलि घोलेर गरेर है।
स्पोन्सर गर्नुभएको छ हाम्रो ओम एन्ड उषा थापा राणाज्यूले, उहाँहरू 30 पाउन्ड स्पोन्सर गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले सधैँ स्पोन्सर गर्नुहुन्छ, धन्यवाद। अघि के
अब यो पैसाले मोमो किनेर त्यो पकाएर अब तेस्रो पालि पऱ्यो भने चाहिँ बियर आउँछ है बहिनी फेरि।
नम्बर 11 होइन? नम्बर 11 परेको छ। उहाँ चाहिँ ईश्वर मिश्रा एन्ड फ्यामिलीले स्पोन्सर गर्नुभएको छ 40 पाउन्ड। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. अनि बधाई छ दाइलाई। अनि अब चाहिँ हाम्रो सान्त्वना पुरस्कार, सान्त्वना पुरस्कार सिद्धिएको छ। सान्त्वना पुरस्कारपछि हाम्रो अब मेन जसले विविध प्राइजको लागि है, थर्ड प्राइजको लागि हो। दुईटा लिनुभयो। यो हाम्रो थर्ड प्राइजको लागि हो, येल्लो, अरेन्ज कलरको परेको छ। फेरि तपाईँले अरूलाई नै स्पोन्सर गर्छु भन्नुहुन्छ भने पनि हामी ह्याप्पी। 100 पाउन्ड। ल, बधाई छ है दाइ। दाइसँग त हातै मिलाउनु पर्ला, त्यो हुस्की भनेर। अब चाहिँ हाम्रो थर्ड, सरी, सेकेन्ड प्राइजको लागि 150 पाउन्डको लागि चिट्ठा तानिँदैछ। I hope नयाँ नम्बर परोस्। फेरि अरेन्ज कलर नै परेको छ। धेरै धेरै बधाई छ हजुरलाई। यो फर्स्ट प्राइजको लागि चाहिँ, यो चाहिँ आज हाम्रो रेफरले घैले घर नजानु, प्राइज लिएर जानुपर्छ भनेको ठ्याक्कै 200 पाउन्ड परेछ। ल, बधाई छ भाइलाई।
माघे सङ्क्रान्ति। ल, माघे सङ्क्रान्ति है, हाम्रो माघे सङ्क्रान्ति। ल, ल। ल, ल, दिदी, ल, इन्जोय, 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 सबैले ल। ओहो, इन्जोय गर्नुहोस् है, इन्जोय। ल, हाम्रो माघे सङ्क्रान्ति।
स्याबास, स्याबास। ल, दाजुभाइलाई त जित्नु भएछ दिदीबहिनीले। ल, ल। ल, ल, दाजुभाइलाई पठाउनु है, दाजुभाइलाई जिते दिदीबहिनीले। ल, जिते। ओहो, ल। ओहो। जिते, जिते, दाजुभाइलाई जिते, ल, ल। सङ्क्रान्ति आयो, सिद्धियो होइन अब? अब हाम्रो माघे सङ्क्रान्ति सिद्धियो।
माघे सङ्क्रान्ति सिद्धियो।
अब मगर दिवस कहिले हो? ल, हामी त्यही भएर आज ल हामी अब एभरेस्टलाई आज दिन बाई बाई, माघे सङ्क्रान्ति सक्यो। ल, हाम्रो कार्यक्रम सिद्धिएर अब घरतिर जाँदैछौँ है। ल,